हेलो गाइज, आज हामी सिटिइभिटी फर्स्ट इयरका जुलोजी सब्जेक्टको युनिट 5 पढ्नेछौँ, जुन कि लाइफ प्रोसेस अफ म्यामल्स हो। यसबाट हाम्रो इक्जाममा आउने क्वेसन भनेको 27 मार्क्सको आउँछ। सो यसमा छवटा सिस्टम रहेको छ, डाइजेस्टिभ सिस्टम, रेस्पिरेटरी सिस्टमहरू। सो फर्स्टमा हामी डाइजेस्टिभ सिस्टमको बारेमा पढौँ। डाइजेस्टिभ सिस्टमको फर्स्टमा हेरौँ definition. Digestive system is the system of organs that performs ingestion, digestion, absorption and elimination of food. Digestive system भनेको एउटा सिस्टम अफ अर्ग्यान्स हो जसले पर्फर्म गर्छ इन्जेसन, डाइजेसन, एब्जर्प्सन र एलिमिनेसन अफ फुडलाई पर्फर्म गर्छ। It consist of alimentary canal and associated digestive glands. यसमा जुन डाइजेस्टिभ सिस्टम हुन्छ त्यसमा एलिमेन्ट्री केनल हुन्छ र डाइजेस्टिभ ग्ल्यान्ड्सहरू हुन्छ। फर्स्टमा एलिमेन्ट्री केनल हेरौँ। माउथ हुन्छ, buccal cavity, pharynx, esophagus, stomach, small intestine, large intestine, rectum हुँदै एनसम्म हुन्छ। नौवटा अर्ग्यान्सहरू हुन्छ। त्यस्तै छ अर्को एसोसिएटेड ग्ल्यान्ड्स। यसमा हुन्छ salivary glands, liver, pancreas, gastric glands र इन्टेस्टाइनल ग्ल्यान्ड्सहरू हुन्छ। अब फर्स्टमा हामी माउथको हेरौँ। माउथ र बकल क्याभिटी। सो माउथ र बकल क्याभिटीको फर्स्टमा फङ्सन हेरौँ। माउथको फङ्सन भनेको ingestion, mastication, mixing with saliva, formation of bolus, beginning of carbohydrate digestion. फर्स्टमा इन्जेसन गर्नको लागि हेल्प गर्छ। म्यास्टिकेसन भनेको जुन फुड हुन्छ त्यसलाई च्युइङ गर्नको लागि हेल्प गर्छ र स्यालेभालाई मिक्स गर्नको लागि बकल क्याभिटीमा हुन्छ। फर्मेसन अफ बोलस, जुन च्युइङ गरेको फुड हुन्छ त्यसलाई बोलस भन्छौँ, त्यो गर्नको लागि बकल क्याभिटीले हेल्प गर्छ। त्यस्तै कार्बोहाइड्रेटलाई डाइजेसन गर्नको लागि जुन सेलेभरी ग्ल्यान्ड्सबाट सेलेभाहरू प्रड्युस हुन्छ त्यहाँ जुन कार्बोहाइड्रेट हुन्छ त्यसको डाइजेसन हुन्छ। अब त्यस्तै हेरौँ। स्यालाइभा भनेको secreted by parotid, submandibular, sublingual glands. तिनवटा ग्ल्यान्ड्स हुन्छ स्यालाइभा प्रड्युस गर्ने, एउटा प्यारोटिड, अर्को सबम्यान्डिबुलर, अर्को सबलिङ्गुअल ग्ल्यान्ड्सहरू हुन्छ। त्यस्तै इन्जाइम भनेको त्यहाँ जुन एमाइलेज हुन्छ, एमाइलेज प्रड्युस हुन्छ जसलाई हामी टाइलिन पनि भन्छौँ र त्यसले स्टार्चलाई माल्टोज प्लस स्मल कार्बोहाइड्रेट्समा ब्रेकडाउन गर्छ। Carbohydrate digestion begins in mouth. कार्बोहाइड्रेटको digestion start हुन्छ माउथबाटै। अगाडि हेरौँ टिथको, माउथमा भएको teeth. Types of teeth and function of teeth. Incisor teeth हुन्छ जुन कि कटिङको लागि हेल्प गर्छ। त्यस्तै क्यानाइन टिथ हुन्छ जसले टियरिङको लागि हेल्प गर्छ र प्रिमोलर्स हुन्छ जसले क्रसिङ, जुन साइडको टिथ हुन्छ त्यसलाई हामी प्रिमोलर्स भन्छौँ, क्रसिङको लागि हेल्प गर्छ र मोलर्स भनेको ग्राइन्डिङको लागि। हेरौँ यहाँ जस्तै यस्तो माउथ भयो, यहाँ जुन टिथ हुन्छ सबभन्दा लास्टकोलाई हामी भन्छौँ मोलर टिथ, त्यसपछिको लागि हामी भन्छौँ प्रिमोलर, त्यसपछिको लागि हामी क्यानाइन भन्छौँ र त्यसपछि जुन फ्ल्याट टाइपको हुन्छ त्यसलाई हामी इन्सिजर्स भन्छौँ। यो भनेको हाम्रो टिथको स्ट्रक्चर भयो। अब स्ट्रक्चरमा पनि हेरौँ, क्राउन हुन्छ, नेक हुन्छ र रुट हुन्छ। रुट भनेको सबभन्दा तलको पार्ट, त्यसपछि नेक भनेको जुन मेन पार्ट हुन्छ त्यो, र क्राउन भनेको जुन माथिको पार्ट हुन्छ जुन सार्प टाइपको हुन्छ त्यसलाई हामी क्राउन भन्छौँ। अब मेन टिस्यु हुन्छ टिथमा इनामेल। इनामेल भनेको हार्डेस्ट आउटर कभरिङ हो जुन hardest part of our teeth हो। त्यस्तै डेन्टिन हुन्छ मेन बडी र पल्प क्याभिटी हुन्छ जसमा नर्भ्स र ब्लड भेसल्सहरू हुन्छ। सिमेन्टम हुन्छ जसले रुटलाई कभर गरेको हुन्छ, यो जुन रुट हुन्छ त्यसलाई कभर गरेको हुन्छ। अब त्यस्तै हेरौँ डेन्टल फर्मुला। डेन्टल फर्मुला चाइल्डमा हुन्छ 2102 र एडल्टमा हुन्छ 2123। 2123 भनेको 2102 भनेको पाँचवटा हुन्छ, जस्तै यो टिथ भयो, सो यहाँ पाँचवटा टिथ हुन्छ, फेरि यहाँ पाँचवटा टिथ हुन्छ, फेरि यहाँ पाँचवटा टिथ हुन्छ, यहाँ पाँचवटा, टोटल 20वटा चाइल्डमा हुन्छ। सो यतिलाई हामी डेन्टल फर्मुला युज गर्छौँ। सो यहाँ 2102 हुन्छ, त्यस्तै एडल्टमा 2123 हुन्छ। अब फ्यारिङ्स हेरौँ। फ्यारिङ्सको फङ्सन हेरौँ। हेल्प्स इन स्वालोइङ। जुन फ्यारिङ्स हुन्छ त्यसले स्वालो गर्न, फुडलाई स्वालो गर्नको लागि हेल्प गर्छ। त्यस्तै पासेज फुड टुवार्ड्स इसोफेगस र फ्यारिङ्सबाट पास भएर इसोफेगसमा फुड जान्छ। अब इसोफेगसको हेरौँ। Muscular tube connecting pharynx. Esophagus भनेको एउटा मस्कुलर ट्युब हो जसले फ्यारिङ्सलाई कनेक्ट गर्छ, फ्यारिङ्सलाई स्टोमकसँग कनेक्ट गर्छ। अब फङ्सन हेरौँ। Transports food by peristalsis. जुन यो इसोफेगस हुन्छ, यसमा पेरिस्टाल्सिस मोमेन्ट हुन्छ, अटोमेटिक मोमेन्ट हो, जुन रिदमिक मोमेन्ट हो, आफै कन्ट्र्याक्ट र रिल्याक्स भएर फुडलाई सप्लाई गर्छ स्टोमकसम्म। अब पेरिस्टाल्सिस हेरौँ। Rhythmic contraction and relaxation of the muscular wall that moves food forward. यहाँबाट अटोमेटिक मुभमेन्ट हुन्छ फुडको, जुन यो मस्कुलर वाल हुन्छ त्यो कन्ट्र्याक्ट र रिल्याक्स भएर फुडलाई तल पास गर्छ। अब नेक्स्ट हेरौँ stomach. J shaped muscular organ between esophagus and small intestine. Stomach भनेको जे सेप्ड मस्कुलर अर्ग्यान हो जसले इसोफेगस र स्मल इन्टेस्टाइनलाई कनेक्ट गरेको हुन्छ। अब फङ्सन हेरौँ स्टोमकको। टेम्पोररी फुड स्टोरेज, टेम्पोररी फुडलाई स्टोर गर्छ। चर्निङ र मिक्सिङ, जुन स्टोमकको वाल हुन्छ त्यसले कन्ट्र्याक्ट र रिल्याक्स गरेर फुडलाई चर्निङ र मिक्स गर्छ, जुन ग्यास्ट्रिक जुसहरू हुन्छ त्यसलाई। Secretion of gastric juice begins protein digestion, र प्रोटिन डाइजेसन भनेको स्टोमकमा हुन्छ। फर्म्स काइम, जुन फुडको बोलस हुन्छ त्यो जुन त्यहाँ भएको सिक्रेट भएको ग्यास्ट्रिक जुसहरू हुन्छ त्योसँग मिक्स भएर जुन फर्म गरेको हुन्छ त्यसलाई हामी काइम भन्छौँ। अब ग्यास्ट्रिक जुस हेरौँ। एचसिएल एसिडिक मिडियम हो, एक्टिभेट्स पेप्सिन, एचसिएलले पेप्सिनलाई एक्टिभेट गर्छ र हेल्प्स किल माइक्रो अर्ग्यानिजम, जुन माइक्रो अर्ग्यानिजमहरू हुन्छ त्यसलाई किल गर्न हेल्प गर्छ एचसिएलले। अब पेप्सिन हुन्छ, पेप्सिन भनेको प्रोटिन डाइजेसनमा हेल्प गर्छ। म्युकस जसले प्रोटेक्ट्स स्टोमक लाइनिङ, जुन एचसिएल हुन्छ एचसिएलबाट जुन स्टोमक लाइनिङहरू हुन्छ त्यसलाई प्रोटेक्ट गर्नको लागि म्युकसले वर्क गर्छ। त्यस्तै अर्को हेरौँ, इन्ट्रेन्सिक फ्याक्टर भनेको required for vitamin B12 absorption. Vitamin B12 को एब्जर्प्सनको लागि इन्ट्रेन्सिक फ्याक्टर हुन्छ र मिल्क कर्डिङ इन्जाइम हुन्छ, रेनिङ र काइमोसिन। त्यस्तै प्रोटियोलाइटिक इन्जाइम अफ स्टोमक भनेको पेप्सिन हो। अब स्मल इन्टेस्टाइन हेरौँ। स्मल इन्टेस्टाइनको तिनवटा पार्ट हुन्छ, ड्युडेनम, जेजुनम, इलियम। र फङ्सन भनेको receive bile and pancreatic juice. जुन स्मल इन्टेस्टाइन हुन्छ त्यसले बाइल डक्टबाट बाइल जुस रिसिभ गर्छ र प्यानक्रियाजबाट प्यानक्रियाटिक जुस रिसिभ गर्छ र जुन डाइजेसन हुन्छ त्यसलाई कम्प्लिट गर्छ। मेन साइट अफ एब्जर्प्सन भनेकै स्मल इन्टेस्टाइन हो। अब भिलाई हेरौँ। जुन स्मल इन्टेस्टाइन हुन्छ त्यसमा फिङ्गर लाइक प्रोजेक्सनहरू हुन्छ जसले जुन सर्फेस एरिया हुन्छ एब्जर्प्सनको त्यसलाई इन्क्रिज गर्छ। फङ्सन हेरौँ यसको। Increase surface area of absorption. Intestinal lining, intestinal लाइनिङमा simple columnar epithelium tissue use भएको हुन्छ। अब लार्ज इन्टेस्टाइन हेरौँ। लार्ज इन्टेस्टाइनको पार्ट्स भनेको सिकम, कोलन, रेक्टम, एनसहरू हो। त्यस्तै लार्ज इन्टेस्टाइनको फङ्सन हेरौँ। Water absorption, electrolyte absorption, feces formation, temporary storage of feces. त्यस्तै सेलेभरी ग्ल्यान्ड, अब एसेसरी ग्ल्यान्ड, एसेसरी अर्ग्यान्समा हामी आयो। त्यसमा सेलेभरी ग्ल्यान्ड्स हुन्छ, थ्री पेयर्स, प्यारोटिड हुन्छ, सबम्यान्डिबुलर हुन्छ, सबलिङ्गुअल हुन्छ। यिनीहरूको वर्क भनेको सिक्रेसन अफ सेलेभा हो। अब इम्पोर्टेन्ट इन्जाइम भनेको सेलेभरी एमाइलेज हुन्छ, जसको फङ्सन भनेको बेगिन्स कार्बोहाइड्रेट डाइजेसन। जुन माउथ हुन्छ माउथमै कार्बोहाइड्रेटलाई डाइजेसन गर्न हेल्प गर्छ। अब नेक्स्ट रहेको छ हाम्रो लिभर। लिभर भनेको मोस्ट इम्पोर्टेन्ट पनि हो, इक्जामको लागि पनि मोस्ट इम्पोर्टेन्ट रहेको छ। सो लिभरमा हेरौँ। Largest gland of human body, secretion bile. लिभरले bile secrete गर्छ र बाइल भनेको स्टोर हुने भनेको गल ब्लाडरमा हो। र लिभरको फङ्सन भनेको produces bile, helps emulsify fats, जुन फ्याट हुन्छ त्यसलाई इमल्सिफाई गर्न हेल्प गर्छ। त्यस्तै ग्लाइकोजनलाई स्टोर गर्छ लिभरले, कार्बोहाइड्रेटलाई र प्रोटिन फ्याटलाई मेटाबोलिजमको लागि हेल्प गर्छ र बडीलाई डिटक्सिफाई गर्छ र भिटामिन्स मिनरल्सहरूलाई स्टोर गर्छ। सिन्थेसिस इम्पोर्टेन्ट प्लाज्मा प्रोटिन्सलाई सिन्थेसिस गर्छ। की पोइन्ट्स हेरौँ। Bile is not a digestive enzyme. Bile भनेको डाइजेस्टिभ इन्जाइम होइन, बाइल भनेको फ्याटलाई इमल्सिफाई गर्ने, टुक्रा टुक्रामा तोड्ने भनेको काम बाइलले गर्छ। अब प्यानक्रियाज हेरौँ। Located behind stomach and associated with duodenum. Pancreas भनेको स्टोमकको बिहाइन्डमा लोकेटेड हुन्छ र ड्युडेनमसँग एसोसिएटेड हुन्छ, एट्याच हुन्छ। अब एक्जोक्राइन फङ्सन भनेको प्रोड्युसर्स प्यानक्रियाटिक जुस। प्यानक्रियाजको दुईवटा फङ्सन हुन्छ, एउटा एक्जोक्राइन र इन्डोक्राइन दुइटै हुन्छ। एक्जोक्राइनमा प्यानक्रियाटिक जुस प्रड्युस गर्छ भने प्यानक्रियाटिक इन्जाइम पनि प्रड्युस गर्छ, जस्तै एमाइलेज, प्रोटिएज, ट्रिप्सिन, लिपेज यिनीहरू प्रड्युस गर्छ। इन्डोक्राइन फङ्सन भनेको इन्सुलिन हर्मोन प्रड्युस गर्छ, ग्लुकागोन हर्मोन प्रड्युस गर्छ। अब प्यानक्रियाजलाई हेट्रोक्राइन पनि भन्छौँ, किनभने यसलाई दुईवटा नेचर हुन्छ, एक्जोक्राइन र इन्डोक्राइन दुईवटै फङ्सन हुन्छ, त्यसैले हामी यसलाई हेट्रोक्राइन पनि भन्छौँ। प्यानक्रियासलाई हेट्रोक्राइन मिक्स्ड ग्ल्यान्ड्स पनि भन्छौँ। अब अर्को हेरौँ, gastric glands located in stomach wall. Gastric gland भनेको स्टोमक वालमा लोकेटेड हुन्छ, जसले एचसिएल सिक्रेट गर्छ, पेप्सिनोजेनलाई पेप्सिनमा चेन्ज गर्छ, म्युकस सिक्रेट गर्छ, इन्ट्रेन्सिक फ्याक्टरलाई प्रोड्युस गर्छ। मेन फङ्सन भनेको प्रोटिन डाइजेसन र protection of stomach. Gastric ग्ल्यान्ड्सको main function भनेको प्रोटिनलाई डाइजेस्ट गर्ने र स्टोमकलाई प्रोटेक्ट गर्ने, ब्याक्टेरियाहरूसँग प्रोटेक्ट गर्ने। त्यस्तै इन्टेस्टाइनल ग्ल्यान्ड्स भनेको इन्टेस्टाइनल ग्ल्यान्ड्समा जुन म्युकोजाहरू हुन्छ त्यसमा लोकेटेड हुन्छ ग्ल्यान्ड्स। इन्टेस्टाइनल इन्जाइम्सहरू माल्टेज, सुक्रेज, ल्याक्टेज, पेप्टिडेज यिनीहरू इन्टेस्टाइनल ग्ल्यान्ड्सहरूबाट प्रोड्युस भएको इन्जाइम्सहरू हो। Complete digestion of carbohydrates and proteins. Intestinal ग्ल्यान्ड्सले जुन कार्बोहाइड्रेट र प्रोटिन्स हुन्छ त्यसको कम्प्लिट डाइजेसन गराउँछ। अब डाइजेसन अफ कार्बोहाइड्रेट्स हेरौँ। माउथमा फर्स्टमा स्टार्चबाट सेलेब्री एमाइलेजले माल्टोज र स्मल कार्बोहाइड्रेट्समा चेन्ज गर्छ। त्यसपछि स्मल इन्टेस्टाइनमा आएपछि प्यानक्रियाटिक एमाइलेजले कन्टिन्यू डाइजेसन गर्छ, जसले माल्टेजलाई माल्टोज र माल्टोजबाट ग्लुकोजमा चेन्ज गर्छ। त्यस्तै सुक्रेजलाई सुक्रोज र सुक्रोजबाट ग्लुकोज प्लस फ्रुक्टोजमा चेन्ज गर्छ। त्यस्तै ल्याक्टेजलाई ल्याक्टोज र ग्लुकोज प्लस ग्ल्याक्टोजमा चेन्ज गर्छ। फाइनल प्रोडक्ट भनेको मोनोस्याक्राइड्स आउँछ, जसले हामीलाई कन्ज्युम गर्न हेल्प गर्छ। त्यसपछि रहेको छ digestion of proteins. Digestion of प्रोटिन्समा स्टोमकमा फर्स्टमा प्रोटिनबाट पेप्टाइड्समा चेन्ज हुन्छ, जसले पेप्सिनले युज, यसमा पेप्सिन इन्जाइम युज हुन्छ प्रोटिनबाट पेप्टाइड्समा चेन्ज हुन। त्यस्तै स्मल इन्टेस्टाइनमा ट्रिप्सिन र अदर प्रोटिएजबाट स्मलर पेप्टाइड्समा चेन्ज हुन्छ। त्यसपछि पेप्टिडेजेसमा चेन्ज हुन्छ र एमिनो एसिडमा कन्भर्ट हुन्छ। फाइनल प्रोडक्ट भनेको एमिनो एसिड हो। अब डाइजेसन अफ लिपिड्स हेरौँ। डाइजेसन अफ लिपिड्स भनेको स्टेप 1 भनेको इमल्सिफिकेसन। स्टेप 1 भनेको इमल्सिफिकेसन, जसमा लार्ज फ्याट ड्रपलेट्सहरू स्मल फ्याट ड्रपलेट्समा चेन्ज हुन्छ बाइलको हेल्पले। त्यसपछि इन्जाइमेटिक डाइजेसन, जसमा फ्याटी एसिडमा र मोनोग्लाइसराइड्समा चेन्ज हुन्छ लाइपेजको हेल्पले। र बाइल भनेको इमल्सिफिकेसनको लागि युज हुन्छ, लाइपेज भनेको इन्जाइमेटिक डाइजेसनको लागि हेल्प हुन्छ। अब एब्जर्प्सन हेरौँ। एब्जर्प्सनमा रहेको छ फर्स्टमा absorption. Absorption is the movement of digested nutrients from the digestive tract into blood or lymph. Absorption is the movement of digested nutrients from the digestive tract into blood or lymph. Absorption भनेको डाइजेस्टेड न्युट्रिएन्ट्सहरूलाई डाइजेस्टिभ ट्र्याक्टबाट ब्लड र लिम्फसम्म पुर्याउने काम गर्ने साइट हो। अब यसको मेन साइट भनेको स्मल इन्टेस्टाइनमा एब्जर्प्सन हुन्छ, किनभने त्यसमा भिलाइ हुन्छ जसले एब्जर्ब गर्ने काम गर्छ। त्यस्तै कार्बोहाइड्रेट एब्जर्प्सन भनेको मोनोस्याक्राइड्सबाट ब्लड क्यापिलरिजमा जान्छ, त्यहाँबाट हेपाटिक पोर्टल भेनमा जान्छ, त्यहाँबाट लिभरमा जान्छ। अब प्रोटिन एब्जर्प्सन भनेको एमिनो एसिडबाट ब्लड क्यापिलरिजमा, त्यसपछि हेपाटिक पोर्टल भेनबाट लिभरसम्म जान्छ। लास्ट भनेको लिभरमै जाने हो। त्यसपछि छ फ्याट एब्जर्प्सन। फ्याट एब्जर्प्सनमा फ्याटी एसिड्स मोनोग्लिसराइड्सबाट इन्टेस्टाइनल सेल्समा जान्छ, त्यहाँबाट ट्राइग्लिसराइड्समा जान्छ, कन्भर्ट हुन्छ र काइलोमाइक्रोन्समा चेन्ज हुन्छ। त्यसपछि ल्याक्टिल्स हुन्छ, लिम्फसम्म पुग्छ, लिम्फबाट ब्लडमा पुग्छ। मेमोरीको लागि हामी याद गर्न सक्छौँ, कार्बोहाइड्रेट भनेको ब्लडमा जाने हो, प्रोटिन भनेको ब्लडमा र मस्ट फ्याट भनेको लिम्फ फर्स्ट हुन्छ। फ्याट भनेको फर्स्टमा लिम्फमा जान्छ। त्यस्तै अब मेकानिजम अफ एब्जर्प्सन हेरौँ। हाई कन्सन्ट्रेसनबाट लो कन्सन्ट्रेसनमा एब्जर्ब हुन्छ। फेसिलिटेड डिफ्युजन भनेको movement through membrane proteins without direct energy expenditure भनेको डिफ्युजनबाट पनि एब्जर्प्सन हुन्छ। त्यस्तै एक्टिभ ट्रान्सपोर्टबाट एब्जर्प्सन हुन्छ। यिनीहरू प्रोसेस हो। Movement against concentration gradient using energy, यसमा इनर्जी युज गरेर एक्टिभ ट्रान्सपोर्ट हुन्छ। त्यसै अस्मोसिसबाट हुन्छ। Movement of water through selective permeable membrane, जस्तै पोट्याटो अस्मोस्कोप हामी पढेका छौँ बोटेनीमा, त्यस्तै यसमा पनि अस्मोसिसबाट एब्जर्प्सन हुन्छ। अब न्युट्रिसनको हेरौँ।
न्युट्रिसनमा छ, nutrition is the process by which organism obtained and utilize nutrients. Nutrition एउटा प्रोसेस हो जसमा अर्ग्यानिजमले अब्टेन गर्छ न्युट्रिएन्ट्सलाई र युटिलाइज गर्छ। यसमा टाइप्स दुईवटा छ, एउटा अटोट्रोफिक, अर्को हेट्रोट्रोफिक। अटोट्रोफिकमा मेक्स ओन फुड, त्यस्तै हेट्रोट्रोफिकमा obtains food from other organism. फर्स्टमा ह्युमन्स भनेको होलोजोइक हेट्रोट्रोफिक न्युट्रिसन कभर गर्छ, जसमा मेजर न्युट्रिएन्ट्स भनेको carbohydrate, proteins, fats, minerals, vitamins र वाटरहरू हो। त्यस्तै अब डाइजेस्टिभ प्यारासाइटहरू हेरौँ। A parasite living in or obtaining nutrients from the digestive tract of its host like Ascaris, Taenia. यिनीहरू भनेको डाइजेस्टिभ प्यारासाइट हो जुन होस्टबाट आफ्नो न्युट्रिएन्ट्स अब्टेन गर्छ, जस्तै टिनिया, एस्क्यारिसहरू। अब इन्डोक्राइन र एक्जोक्राइनको बारेमा हेरौँ। इन्डोक्राइन ग्ल्यान्ड्स भनेको डक्टलेस ग्ल्यान्ड हो, रिलिजेस हर्मोन इन्टु ब्लड, जसले ब्लडमा हर्मोन रिलिज गर्छ, जस्तै पिट्युटरी ग्ल्यान्डहरू भयो। एक्जोक्राइन ग्ल्यान्ड भनेको रिलिजेस सिक्रेसन थ्रु डक्ट्स, यसमा डक्ट प्रेजेन्ट हुन्छ, जस्तै त्यही स्यालिभरी ग्ल्यान्डहरू भयो। र प्यानक्रियाज भनेको बोथ भयो हेट्रोक्राइन ग्ल्यान्ड, जसले एक्जोक्राइन र इन्डोक्राइन दुइटै फङ्सन वर्क गर्छ। अब केही एमसिक्यू टाइप्सको क्वेसनहरू हेरौँ। लार्जेस्ट ग्ल्यान्ड भनेको लिभर हो। लार्जेस्ट डाइजेस्टिभ ग्ल्यान्ड भनेको पनि लिभर नै हो। त्यस्तै main site of digestion and absorption भनेको स्मल इन्टेस्टाइनमा हुन्छ। Main site of nutrient absorption भनेको स्मल इन्टेस्टाइनमा हुन्छ। Carbohydrate digestion begins in mouth हुन्छ। प्रोटिन डाइजेसन बेगिन्स भनेको स्टोमकमा हुन्छ। मेजर फ्याट डाइजेसन भनेको स्मल इन्टेस्टाइनमा हुन्छ। त्यस्तै protein digesting stomach enzyme भनेको पेप्सिन हो। मिल्क कर्डलिङ इन्जाइम भनेको रेनिन र काइमोसिन हो। त्यस्तै कार्बोहाइड्रेट इन्जाइम भनेको एमाइलेज हो। मलाई अलिकति सन्चो नभएर भिडियोमा चाहिँ आवाज चेन्ज भएको होला, बिचबिचमा अलिकति गाह्रो भएको होला, सो त्यसलाई स्किप गर्नु होला, इग्नोर गर्नु होला। Thank you.